दुःख धेरै पायो जिन्दगीमा, आज मैले दुःख धेरै पायो आज मैले जिन्दगीमा। गीत पनि गायो हेर्नु होला सबैजना, अवसर पनि पायो यति राम्रो मिडियामा। अवसर पनि पायो यति राम्रो मिडियामा। अरू किन चाहियो जुझारु पत्रकार भया, अरू किन चाहियो जुझारु पत्रकार भया। कटै बडा।
नमस्कार। यतिखेर हामी कर्णाली प्रदेशको कालीकोट जिल्लाको खाँडाचक्र नगरपालिका सदरमुकाम मानव बजारमा छौँ। आज हामीसँग हुनुहुन्छ निकै कर्णप्रिय स्वरका धनी बहादुरे विश्वकर्मा। यहाँ निकै मिठो गीत गाउनुहुन्छ। केही दुःख सुखका कुराहरू गर्ने जमर्को गरेका छौँ। हामी बहादुर सरलाई सबैभन्दा पहिले यहाँलाई स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ सर।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
एकदम आराम छु, अहिलेसम्म बाँचिरहेको छु, सन्चै छु।
हामीले यहाँका गीतहरू थुप्रै सुनेका छौँ। स्वर निकै मिठो छ र त्यत्तिकै मिठो शब्द सिर्जना पनि गर्नुहुन्छ।
हजुर।
र यो साङ्गीतिक क्षेत्रमा यहाँको यात्रा कहिलेदेखि सुरु गर्नुभयो?
मैले साङ्गीतिक यात्रा 2071 सालदेखि नै साङ्गीतिक यात्रामा लागेँ र त्योभन्दा पहिला म सानै उमेरमा गीत पनि गाउँथेँ। गाउँघरमा अलिकता थोरै थोरै ठाडी भाकाहरू गाउँथेँ त्यतिखेर, होइन, राजाराम भाटका गीतहरू आएको थियो त्यतिखेर, ती गीतहरू सुन्दै मैले आफूले पनि गाउँथेँ र निरन्तर म साङ्गीतिक क्षेत्रमा लागेको 2071 सालदेखि नै म निरन्तर यही क्षेत्रमै छु भन्नुपर्छ अहिलेसम्म।
2071 सालदेखि छ।
हजुर हजुर हजुर।
र अब हामी निकै स्वरका धनी र कलाकारसँग कुरा गर्दै गर्दा अन्य साथीहरूले पनि यिनीहरूले कुरा मात्रै कति गरेको होला भनाउनु किन पार्नु होइन। उठान हामी एउटा ठाडी भाकाबाट सुरुवात गरौँ।
बोल्या बिरेन्या नै धने पैसो बैलाइरेन, बोल्या बिरेन्या नै धने पैसो बैलाइरेन, कहिले तिरेन्या आमाको दश नायलाई दुध कैला तेरे न्यानाई आमाको दसे नायलाई दुध।
भनेपछि यहाँ यो हाम्रो समाजमा बोल्या बिरिदो छ, हामी बोल्न सक्दैनौँ।
हजुर हजुर हजुर।
तर हामीले बोल्न नसकेपछि आमाको 10 धारा दुधको ऋण चाहिँ कहिले तिर्न सकौँला र?
मैले सानो उमेरमा धेरै भोगाइहरू पाएँ, तर अहिले कतिपय मान्छेहरू पनि गर्छन्। कहिलेकाहीँ त बाटोमा हिँडिरहेको छ भने अब यता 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 जानुपर्छ है, यता जानुपर्छ, यता जानुपर्छ। कहिलेकाहीँ त मान्छेहरू के हुन्छ भने हिँडिरहेको मान्छेहरूले पनि आफैलाई पनि कता हिँड्ने कतातिर जाने भन्ने एउटा त्यो किसिमको फिल हुन्छ होइन। कहिले मान्छेले यता कहिले उता भनिदिन्छ, हिँड्दै गर्दा झुक्याइदिन्छ। त्यतिखेर चाहिँ यस्तो महसुस हुन्छ कि मान्छेहरू पनि यो हिँड्ने बाटो त मलाई पनि थाहा हुन्छ, नदेखेरै भए पनि म कहाँनिर गएँ, कस्तो खाल्डामा गएँ भनेर मेरो हातमा जुन त्यो सेतो छडी मैले प्रयोग गर्नको अस्तित्व नै रहेन। त्यो किन भन्दा सेतो छडी भनेको एउटा दृष्टिविहीनको विचित्र चिन्ह हो। त्यो चिन्हले हामीलाई कुन खाल्डोमा फाल्छ कि होइन, सडकमा हिँडिरहँदाखेरि गाडीबाट ठक्कर नजाओस् भनेर तपाईँको नेपाल नेत्रज्योति सङ्घले त्यो चाहिँ नै हामीलाई सेतो छडी वितरण गर्छ। हामीले त्यो सेतो छडी माध्यमद्वारा हामी हिँडिरहेका हुन्छौँ। कहिले चाहिँ मान्छेहरू भन्छन् कि कहिले हिँड्दाखेरि होइन, अब म त चाहिँ कहाँनिर गएँ भन्ने त मलाई पनि अलिअलि थाहा त हुन्छ होइन,
भनेपछि त्यही सेतो छडीले तपाईँका यात्राहरूमा निरन्तर साथ दिँदै अगाडि बढाउँछ।
साथ दिइरहेका छन्। हजुर हजुर सर।
तपाईँले यो साङ्गीतिक क्षेत्रमा तपाईँको भविष्य कतिको देख्नु भएको छ?
अब मैले समग्र रूपमा भन्नुपर्दाखेरि भविष्य मेरो यसैमा छ होइन। कहिले काहीँ उकाली ओह्राली, कहिले उकालीमा जान्छु होइन, कहिले काहीँ ओह्रालीमा कहिले उकाली जान्छु, जिन्दगी रहन्जेलसम्म गीत गाएरै खान्छु, जिन्दगी रहन्जेलसम्म गीत गाएरै खान्छु भनेर मैले एउटा गीत पनि भन्छु होइन। हुन त संसारमा अरू गर्ने मसँग माध्यम के छ, मैले आफै पनि म कहिले एकदम भिरालो बाटो छ भने मलाई दुईजना साथी नभए म हिँड्न सक्दिनँ होइन। तर साङ्गीतिक क्षेत्रमा लागिरहँदा मलाई चाहिँ के लाग्छ भने यो क्षेत्र एकदम मेरो गरिखाने क्षेत्र नै यही भएको हुँदाखेरि मैले अहिलेसम्म अब मलाई त लाग्छ साङ्गीतिक क्षेत्रमा लागेर हुन त पैसाभन्दा नाम बढी कमाइएको छ, यति मात्रै हो। संसारमा दुई चारवटा मान्छेले यो दृष्टिविहीन मान्छेले राम्रो गीत गाउँदो रहेछ होइन, यसको पनि प्रतिभा छ भनेर सबैले भन्नुहुन्छ, तर खुसी लाग्छ मलाई।
त्यो प्रतिभा छ भनेर तपाईँले अगाडि बढाउन खोज्छन् कि उहाँ मतलब प्रतिभा मात्रै छ भनेर अनदेखा गरेर अगाडि बढिजान्छ?
अब यस्तो छ, प्रतिभा अगाडि बढाउने त संसारमा को नै छन् र हजुर? संसार स्वार्थी छ होइन, दुनियाँ स्वार्थी छ।
हो,
जबकि स्वार्थ पुरा गर्छ, स्वार्थ पुरा गरिसक्यो भने त त्यत्तिकै होस् म यत्तिकै होस् भन्ने मान्छेहरू समाजमा धेरै हुन्छ होइन। त्यो भएर हाम्रो प्रतिभा सुन्ने मान्छे खासमा कालीकोट र कर्णाली अञ्चलमा प्रतिभाको मूल्याङ्कन गर्ने मान्छे छैन।
छैनन्। हो,
कालीकोटमा प्रतिभा धेरै छ। एउटा म दृष्टिबिहिन मात्र होइन, म जस्ता हजारौँ हजारौँ कलाकारहरू छन्, मेराभन्दा कति राम्रा स्वर भएका कलाकार पनि छन्। तर किन भन्दा यहाँ कलाको अस्तित्व छैन र यहाँ कलाको सम्मान छैन। केवल कलाको नाममा पैसा आउँछ, कलाको नाममा पैसा आउँछ, संस्कृतिको नाममा पैसा आउँछ, तर यिनीहरू कालीकोटको कलाकारको नाम बेचेर खै त तिनीहरू पैसा कहाँ लिन्छ? हामीले त अहिलेसम्म अवसरै पाएका छैनौँ। स्थानीय तहको सरकार आइसक्यो, आएर पनि जान थालिसक्यो। हामीलाई यो अवसरबाट हामी गीत सुन्ने मान्छे हजारौँ छन्, बाटोमा भेट्दा बहादुरजी ल एकदम मिठो गीत गाउनुहुन्छ तपाईँ, मिठो गीत गाउनुहुन्छ भन्ने मान्छेले केही नभए पनि यसले पनि गरेर खाओस् भनेर 15-16 हजार रुपियाँ उसले लगानी गर्न सक्दैन?
हो, सक्छ।
सक्छ नि। सम्बन्धित निकायमा काम गर्छ, सम्बन्धित निकायमा जागिर खान्छ। आखिर म तपाईँको लागि म गीतबाट म सहयोग गर्छु भनेर भन्ने होइन, व्यवहारमा देखिन्छ कि व्यवहारमा देखाउन सक्नु पर्यो। संसारमा त मैले अहिले म एउटा आँखा नदेख्ने मान्छे छु, मैले मोटरसाइकल चलाएर सडकमा कुदाउँछु भनेर त्यो कुरा सुहाउँछ? सुहाउँदैन। त्यो भएर अहिले म प्रतिभाशाली व्यक्तित्व छु, तर अवसरबाट म वञ्चित छु। मेरो गीत सङ्गीतलाई मन पराउने धेरै स्रष्टा हुनुहुन्छ, धेरै श्रोता हुनुहुन्छ। के गर्नु हजुर, अवसर छैन। अवसर भएको भए त सङ्गीतहरू मेरा थुप्रैवटा पनि सङ्गीत छन्, देशभक्ति गीतहरू पनि छन् हामीसँग, केही लोकदोहोरी गीतहरू पनि छन्।
यहाँको भाषा
भनेपछि अहिले यहाँले अहिलेसम्म कतिवटा गीत जति गाइसक्नुभयो?
मेरो अहिले 5वटा एल्बम छ जम्मा होइन।
पाँचौँवटा।
हजुर, 5वटा एल्बम छ। त्यसपछि मैले अन्य गीतहरू पनि थुप्रै बनाएको छु, तर लगानी छैन। त्यही त के भन्ने,
त्यो लगानी नभएको कारणले अहिले थन्किएर बसिरहेका छन्।
म त्यत्तिकै बसिरहेको छु। कहिलेकाहीँ भन्नुहुन्छ कि हाम्रा श्रोताहरूले, बहादुरीजीको गीत त अहिले आउँदैन, कसरी आओस्? बहादुरीजीले दोहोरीमा गीत गाएर दुई चारवटा पैसा कमाएर एउटा परिवारलाई छाकटार्न ठिकै हुन्छ भने आखिर त्यो पैसाले के गीत गाउला र मेरा दर्शकहरूलाई, मेरा श्रोताहरूलाई मैले कसरी मनोरञ्जन दिन सक्छु होला? जुन मान्छेहरूसँग आश हुन्छ त्यसको मनमा बास हुन्छ, आखिर त्यही मान्छेले लास्टमा गएर आखिर यही प्रतिभामाथि लात हानिदिन्छ र यही एउटा कलामाथि लात हानिदिन्छ होइन। त्यो भएर मैले श्रोताहरूलाई, दर्शकहरूलाई मनोरञ्जन दिन मैले सक्दिनँ, किन भन्दा मसँग आर्थिक छैन, म एउटा क्षेत्रभन्दा बाहिर भएको जस्तो मलाई अहिले आफैलाई फिल छ। सब त मान्छेहरूले भन्छन् तपाईँको गीत रेडियोमा आउँदैन, तपाईँको गीत मिडियामा सुन्न पाइँदैन भन्छन्, तर कसरी सुन्ने? पुरानो गीत त तपाईँहरूले सुनिरहनु भएको छ, नयाँ गीत ल्याउनका लागि यस्तै छ जिन्दगानी दर्पण छायामा, कसरी गीत आउँछ हजुर? कहिलेकाहीँ दर्शकहरूको मन यत्तिकैमा चित्त बुझाउँछु कि मैले।
शब्द सिर्जना पनि त्यत्तिकै मिठो गर्नुहुन्छ र उहाँको स्वर पनि त्यत्तिकै मिठो छ र यसको साथसाथै देशभक्ति गीत पनि गाउनुहुन्छ होइन?
देशभक्ति गीत मैले यो बनाएको छु होइन। यो गीत चाहिँ म तर गाउने चाहिँ सुरमा छु। यो गीत तपाईँले हामी केही समयपछि अब हाम्रो साथीहरूले अलिकता योलाई रेकर्ड गर्ने भनेर सोच केही प्लानिङहरू बनाउनु भएको छ। यो गीत बाहिर मैले यति बेला यो मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई मैले आग्रह गरेँ, किन भन्दा हाम्रो यो गीत रेकर्डिङ भइसकेको छ र हामी अब केही समयपछि हामी दसैँपछि हामी निकाल्नेछौँ। यो गीतमा हामी निकाल्नको लागि हामी जमर्कोमै छौँ है सर। त्यसैले अन्यथा कोही साथीहरूले यसमा डाउनलोड गरेर तपाईँहरूले सुनिदिनु होला, तर यताउति गीत चाहिँ नि तपाईँहरूले यो रिलिज नगरिदिनु होला मैले आग्रह गरेँ, किन भन्दा मेरो गीत पनि केही चोरी भइरहेको छ। त्यो भएको हुनाले यो गीत मैले थोरै मात्रामा मिडिया हेरिरहनुभएका सम्पूर्ण हाम्रा दर्शकहरूका लागि मैले थोरै गाउनेछु। हे नेपाल रहे नेपाली बचाउ हाम्रो देश, युगौँसम्म वीरताको बन्छ परिवेश, युगौँसम्म वीरताको बन्छ परिवेश, नेपाल रहे नेपाली बसाउ हाम्रो देश। घाँस बाँसको ठेगान छैन, गणतन्त्रले छलो छल्यो, गणतन्त्रले छलो छल्यो। ओ घाँस बाँसको ठेगान छैन, गणतन्त्रले छलो छल्यो, गणतन्त्रले छलो छल्यो। जलसुरतको धनी देशमा जमिन फाटी आगो बल्यो, जमिन फाटी आगो बल्यो। नेपाल रहे नेपाली बचाउ हाम्रो देश, युगौँसम्म वीरताको बन्छ परिवेश, युगौँसम्म वीरताको बन्छ परिवेश। नेपाल रहे नेपाली बचाउ हाम्रो देश। खडक विश्वकर्मा जो हाम्रो जनपत्रकार सङ्गठन कालीकोटको अध्यक्ष हुनुहुन्छ, उहाँले लेख्नु भएको गीत हो यो। एकदम राम्रो गीत छ, समय सान्दर्भिक गीत, मलाई पनि एकदम मनपर्छ यो गीत।
छल्नु यतिखेर हामी सबै सर्वहारा वर्गहरूको लागि यो गणतन्त्रले छल्लासम्म छलेकै छ होइन?
छलेको छ। हजुर हजुर,
निकै भन्नुपर्दा अझै हामी यो कर्णाली प्रदेशका सर्वहारा जनताहरूलाई निकै छलिरहेको छ, अझैसम्म आएको छैन।
छलिरहेको। मैले अघि पनि भने नि त, गणतन्त्र आएको छ हुने खानेहरूका लागि, जसका ठुला ठुला महलहरू छन्, जो एकदम व्यवसायमा अब्बल छ, जो आखिर आज त्यही स्थानीय तहका व्यक्तित्वहरूलाई कर तिर्ने जो जो व्यक्तित्व हुनुहुन्छ, आखिर यो गणतन्त्र उसैका लागि आयो जसले बिहान काम गरेपछि बेलुका, बिहान खाएपछि बेलुका कसरी खाने, बेलुका खाएपछि बिहान कसरी खाने भन्नेहरूको लागि गणतन्त्र आएको चाहिँ मलाई पनि महसुस लागेको छैन।
हो महसुस यति मिठो स्वरका धनी र यति मिठो शब्द सिर्जना गर्ने व्यक्तिको चाहिँ थापथलो चाहिँ कहाँ रहेछ?
मेरो कालीकोट जिल्लाको खाँडाचक्र नगरपालिका साबिकको मानमा गाविस वडा नम्बर 1 थियो भने अहिले खाँडाचक्र नगरपालिका वडा नम्बर 2 मा पर्छ र म बस्ने स्थान चाहिँ यता खाँडाचक्र 1 को यता यो आशा कार्यालय आसपास नजिकै बस्छु म यतैनिर। मेरो घर पनि यतै छ, जग्गा जमिनहरू पनि यतै छ।
यतैतिर बसिरहेको छु भन्नुपर्छ, यहीँकै बासिन्दा हो।
काठमाडौँतिर गएर दोहोरी साजमा पनि गीत गाउनुभएको भन्ने कुरा हामीले सुनिरहेका छौँ।
दोहोरी सासमा गीत गाउनुभन्दा नि मैले भने लगभग अब 4 वर्ष 2073 सालदेखि नै म निरन्तर मैले त्योभन्दा पहिला कालीकोटको रेडियो नयाँ कर्णालीमा साङ्गीतिक मनोरञ्जनका प्रोग्रामहरू चलाउँदै मैले 2 वर्षका दिनहरू त्यहाँ बिताइरहँदा मैले त्यसपछि म काठमाडौँतिर झरेँ। काठमाडौँतिर गइसकेपछि झन्डै झन्डै 4 वर्ष जति मैले अब दोहोरी सासमा काम पाएँ। काम पाइसकेपछि मैले बिहे पनि त्यहीँ गरेँ। बिहे गरिसके मेरो बच्चा पनि जन्मियो। अहिले 3 वर्षको छोरी छ, एउटा म्याडम हुनुहुन्छ, म छु, हामी 3 जना परिवार छौँ होइन। मैले त्यो ठाउँमा अब गीत गाउँदै दोहोरी सासमा गीतहरू गाउँदै, हुन त हजुर अर्काको ठाउँमा आखिर यो एउटा जाँड खाने एउटा नराम्रो कुलतमा फस्ने मान्छेहरूसँग आखिर बसेर रम्न मन कसलाई त्यो ऊ हुँदैन होइन। आफ्नो ठाउँमा बसेर केही गर्न मन त कसलाई हुँदैन, बाध्यता थियो। त्यो ठाउँमा गएर आखिर उनीहरूसँग जीविका चलाउँदै मैले 4 वर्षहरू बिताएँ। अहिले यो कोभिडको कारणले गर्दा म यता घरतिर आएर बसिरहेको छु।
यो कोभिडले पनि तपाईँ हामी जस्तै व्यक्तिहरूलाई दुःख पनि दिँदासम्म दियो
दियो हो, के गर्ने अब यस्तो छ। त्यही त छाक टार्न मुस्किलै भयो, राहतका ट्यागले कति मरे कोरोनाले, कति हार्ट एट्याकले होइन। अनि भ्रष्टाचार मौलायो देशमा आफ्नै भडे भुरी होइन, भ्रष्टाचार मौलायो देशमा आफ्नै भरे भुरी, देखियो कम्युनिस्ट सरकार तेरो चोरीफुरी भनेर मैले चाहिँ त्यो लकडाउनमा एउटा गीत बनाएको थिएँ।
होइन। यो बहादुर सर, यो हरफ त निकै दह्रो दिनुभयो नि त।
हजुर यो
भनेपछि यो कोरोनाको समयमा कम्युनिस्टको चुरीफुरू मतलब धेरै देखियो।
धेरै देखियो सर, देख्दा पनि देखियो। अब यस्तो छ, हामी जस्ता मान्छेहरूलाई तपाईँको हेर्नुहोस् न, म 1 वर्ष आएको कालीकोटमा भइसक्यो।
एक वर्ष हो
हजुर, मलाई चाहिँ नि यत्रो लकडाउनमा हामी जस्ता एउटा मान्छेहरूलाई के खाने सर। कालीकोटको बासिन्दा हो मैले भनिहालेँ। काठमाडौँ म तपाईँको गत वर्ष असोज महिनाको 7 गतेतिर कालीकोट आएको, त्योभन्दा काठमाडौँमा तपाईँको मलाई चाहिँ धेरै न दोहोरी तपाईँको राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानदेखि लिएर अन्य सङ्घ संस्थाका साथीहरूले, किन भन्दा हामीलाई चिनजान गरेका साथीहरूले केही हामीलाई त्यहाँ राहतको व्यवस्था गर्नुभयो, 14-15 प्याक एउटा चामल पनि सहयोग गरिदिनु भयो घरमै आएर होइन। कालीकोट आइसकेपछि अब आफ्नै ठाउँ आएर के गर्नु हजुर, अब यहाँ चाहिँ हामीलाई राहत साथको व्यवस्था पनि केही कसैले गरिदिएन। र यही आइसके पनि काठमाडौँबाट एउटा हाम्रो साङ्गीतिक क्षेत्र सम्बन्धी काम गर्ने एउटा विश्वास नेपाल संस्था भन्ने छ।
विश्वास।
त्यसै गरी हामीलाई नेपाल नेत्र ज्योति सङ्घबाट पनि हामीलाई केही राहतहरू उपलब्ध भयो। त्यसरी नै हामीले अब उनीहरूबाट नै सहयोग प्राप्त गरेका छौँ र हाम्रो ठाउँबाट हामीलाई कुनै मान्छेहरूले त्यसरी अहिलेसम्म सहयोग गरेका छैनन्।
यहाँ हुनुहुन्थ्यो बहादुरे विश्वकर्मा, निकै कर्णप्रिय स्वरका धनी हुनुहुन्छ। आज हामी यो मेरो कथा नामक च्यानलमा हामी बसेर यहाँले पाउनुभएका दुःख र सुखका पाटाहरू हामी कोट्याइरहेका छौँ। दर्शकवृन्द, यहाँको अवस्था यस्तै छ र यहाँ गीत पनि निकै मिठो गाउनुहुन्छ। पक्कै पनि फेरि पनि हामीले योभन्दा पहिले पनि भनिसकेका छौँ र उहाँ तपाईँहरूको गीतमा यहाँको आवाज स्वर चाहिन्छ भने पक्कै पनि उहाँसँग सम्पर्क गर्न सक्नुहुनेछ।
मैले पनि भने यति बेला, किन भन्दा दर्शक जो जसले सुनिरहनु भएको छ तपाईँहरूलाई हामीले एरेन्ज पनि हामीले आफैले पनि गर्छौँ र त्यसै गरी तपाईँको शब्द छ र तपाईँ एल्बम निकाल्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यसको लागि म मोबाइल नम्बर पनि तपाईँहरूलाई भन्नेछु, 9848347966, त्यसै गरी 9748480680, 9748480680, यसमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हामी जस्ता मान्छेहरूलाई अरू तपाईँहरू दर्शक महानुभावहरूले केही नदिन सके पनि एउटा कर्णालीको भाषा साहित्य, कर्णालीको कला संस्कृति बचाउनका लागि एउटा मेरो then मात्र रहँदैन। गीत गाउने कलाकारले कर्म गर्छ, आखिर त्यो सुन्ने, माया गर्ने र यसलाई कसरीकन सदुपयोग गर्ने, कसरी यसलाई संरक्षण गर्ने, तपाईँहरू दर्शक महानुभावहरूको पनि यसमा अमूल्य सहयोग चाहिन्छ। त्यसैले मेरो मात्रै पहल कदमी होइन, तपाईँहरूले पनि कर्णालीको लोक सांस्कृतिक क्षेत्रलाई बचाइरहनका लागि तपाईँहरू पनि कर्तव्य रहनुपर्छ। हाम्रो संस्कृतिको हामीले लोभ गऱ्यौँ भने हामी आफै लोभी हुन्छौँ। त्यसैले तपाईँहरू सबैको दायित्व छ र तपाईँहरूले पनि यसमा केही सकेसम्मको समर्थनहरू गर्नुहुनेछ भन्ने आशा राखेको छु मबाट।
हो, यहाँले भनेपछि तपाईँ शब्द सिर्जना पनि गर्न सक्नुहुन्छ, एरेन्ज पनि गर्न सक्नुहुन्छ र गीत पनि गाउन सक्नुहुन्छ।
हजुर हजुर,
यहाँ तपाईँले यदि दर्शकवृन्द तपाईँले एल्बम निकाल्न चाहनु भएको छ भने यहाँसँग सम्पर्क गर्नुहोस्। सबै कामको सबै समस्याको समाधान एउटै ठाउँमा भने जस्तै तपाईँले कहीँ कतै पनि धाउनु पर्दैन। उहाँले गीत शब्द सिर्जना पनि गरिदिनुहुन्छ र उहाँले एरेन्ज पनि गरिदिनुहुन्छ र उहाँले स्वर पनि दिइदिनुहुन्छ। कतै कहीँ कतै कलाकार खोजेर पनि जानु परेन, सबै उहाँले नै गरिदिन सक्नुहुन्छ। यहाँ निरन्तर एक दशकदेखि आफ्नो साङ्गीतिक यात्रामा निरन्तर अगाडि बढिराख्नु भएको छ र उहाँ जस्तो व्यक्तिलाई तपाईँ हामी जस्तो व्यक्तिले साथ नदिए कसले दिन्छ त? तपाईँको स्थानीय प्रशासनले यहाँले के कतिको सहयोग गरेको छ त?
स्थानीय तहबाट र यहाँको नगरपालिकाबाट मैले 2076 सालमा मैले एउटा गीत गाउँछु भनेर म खाँडाचक्र नगरपालिकामा आएँ। खाँडाचक्र नगरपालिकामा आइसकेपछि यहाँ खाँडाचक्र नगरपालिकाको मान्छेहरूले के भन्नुभयो, हामीले गीत चाहिँ पहिल्यै रेकर्ड गरिसक्यौँ, अब कहाँ त्यत्रो अब डबल डबल गीतहरू गाउने पैसा पनि हुनु परेन, छैन पैसा भन्नुभयो। त्यसो भएपछि हामीलाई अलिकता गीत गाउन नदिने भए एउटा हार्मोनियम किन्नको लागि सहयोग गरिदिनुहोस् न भने यस खाँडाचक्र नगरपालिकाको प्रमुख हाम्रो हुनुहुन्छ, उहाँले पनि जे होस् तपाईँको 8000 जति मात्र सहयोग गर्नुभयो, तिमीले थपेर हार्मोनियम किन्छौ।
भनेपछि 8,000मा हार्मोनियम आउने रहेछ त?
8000मा हार्मोनियम कहाँ आउँछ त्यस जमानामा? 8000को त चियै खान पुग्दैन मान्छेहरूलाई, हार्मोनियम कहाँ आउँछ? अनि 8000 सहयोग गर्नुभयो। 8000 गरिसकेपछि मलाई चाहिँ के लाग्यो भने यसले त हार्मोनियम आउँदैन, अब यसले के गर्नु, त्यहाँ त देखाउनै पर्ने अवस्था लाग्यो। म पनि फेरि साङ्गीतिक क्षेत्रमै काम गर्ने होइन, पैसा त्यत्तिकै न खेर फाल्नु भन्दा मैले मादल किन्नुपर्छ भनेर म दौरी साजमा मादल पनि बजाउँछु, अक्टोप्याड पनि बजाउँछु होइन। मैले चाहिँ हजुर, म वाद्यवादन लाइभ म्युजिकहरू बजाउँछु मैले दौरीहरू।
भनेपछि वाद्य वादनमा पनि त्यत्तिकै माहिर हुनुहुन्छ।
अनि त्यो भएर मैले 8000 रुपियाँको तपाईँको 4-4 हजारको दुईवटा मादल किनेर काठमाडौँमै छ, त्यो मादल ल्याउन नपाएर कोरोनाले तपाईँको चाहिँ नि काठमाडौँबाट खेदाएर कालीकोट पुर्यायो। अब कालीकोटदेखि कहाँ पुर्याउँछ, एक वर्ष भइसक्यो, अब बिस्तारै अब त्यही काठमाडौँतिर पुर्याउँछ कि अब स्वर्गमै पुर्याउँछ त्यो भने बुझ्नु। सुखको परिणतमा लिने सकेसम्मको मैले यो स्थानसम्म हिजो बहादुर त्यो लेभलमा थिएन नि त, बहादुरको अवस्था कस्तो थियो, एउटा हिँड्दाखेरि मेरो खुट्टामा ठेस लाग्थ्यो, म कसरी किन हिँड्ने होला, मैले कसरी जिन्दगी चलाउँछु होला। मलाई त सोच्थेँ मेरा बाबुआमा हुन्जेल त मेरो बाबुआमाले पनि दिने भए, तर मेरो बाबुआमा पनि को अवस्था, आफ्नै बाबुआमालाई पनि अहिले अब जिन्दगी उनीहरूको नि एउटा त्यो किसिमको गम्भीर अवस्थामा छ। त्यो भइसकेपछि सर अब हामीले यो साङ्गीतिक क्षेत्रमा निरन्तर गर्नको लागि उनीहरूले चाहिँ मलाई चाहिँ 8000 सहयोग गरे। 8000 सहयोग गरेर मैले 4-4 हजारको मादल किनेर त्यहाँ राखेँ। राखिसकेपछि म यतैतिर आएर बेच्दैछु। अब साङ्गीतिक क्षेत्रलाई मेरो मात्रै कदमी रहँदैन, तपाईँहरूले पनि हामी जस्ता व्यक्तित्वहरूलाई अलिकता केही न केही सहयोग स्वरूपहरू गरिदिएको भए राम्रो हुन्थ्यो भनेर पनि मैले धेरै ठाउँमा पहल गरेँ। तर आज मलाई यस्तो खुसी लागिरहेको छ, म केही समय अगाडि यता पचाल झरनाको महोत्सवमा पनि गइरहेको थिएँ होइन। तर पचाल झरना गाउँपालिकाको जुन आयोजक छ, गाउँपालिकामा गठित भएको आयोजकले, जुन म एउटा सञ्चारकर्मी पनि हो, गीत गाउँदै गर्दाखेरि उहाँहरूले एउटा पछाडिबाट एकदम शरीरमा टचर गरिरहनु भएको थियो। म नाम पनि लिन चाहेँ, कुशलबहादुर साई भन्ने मान्छेले, उहाँले चाहिँ गीत गाउँदै गर्दा पछाडिबाट टर्चर लिनुभयो। तर म जिल्लामा आइसकेपछि मेरो पत्रकार साथीहरूले, मेरो सहकर्मी साथीहरूले मलाई चाहिँ एकल फोन गरेर सम्झिदिने भयो। मलाई यति खुसी लागिरहेछ, म संसारमा दुईटा
किन त्यस्तो तपाईँले त निम्त दिएर बोलाएको, किन के कारणले त्यस्तो टर्चर गर्नु?
निम्ता दिनुभएको, निम्ता खास कर्णाली प्रदेश, कर्णाली कला साहित्य प्रतिष्ठानले निम्ता दिएको, हामी उनीहरूको निम्तामा गएको, तर आयोजक यिनीहरू दुइटै रहेछ। तर यहाँको जुन पचाल झरना गाउँपालिकाको आयोजक साथीहरूले केही जिल्लामा गएका कलाकारहरूको चाहिँ एकदम अपमान गरेका छन्। उनीहरूले आफ्नो मनमानिक तरिकाले साङ्गीतिक क्षेत्रमा अरू अरू कलाकारलाई प्राथमिकता दिने, जुन बोलाएका कलाकारहरू हुन् त्यो कलाकारलाई तपाईँको चाहिँ 3 दिनपछि अवसर पाउने, त्यही अवसरमा पनि तपाईँको 0.5% गीत गाउने, एउटा गीत नसकीकै पछाडिबाट चाहिँ नि आयोजकको मान्छे आएर गीत चाहिँ भइसक्यो भनेर पछाडिबाट चाहिँ नि धक्का दिनुभएको थियो। म भन्छु यति बेला यो मिडिया हेरेर बसिरहनु,
नै तपाईँ जस्तो व्यक्तिलाई त धक्का दिने पनि कस्तो मान्छे हो त्यो?
धक्का दिने पनि त्यो सिमाना कस्तो अस्तित्व, त्यही त मैले भने नि, यो यिनीहरूले यो के हो भने यो वास्तविक यो हरेक कामहरू ल्याउँछन्, यो भ्रष्टाचार मौलाउने काम बाहेक अरू केही पनि छैन। मैले भने हेर्नुहोस्, हिजो मैले एउटा गीत पनि बनाएँ, सांस्कृतिकमा विकास छैन भ्रष्टाचार गर्नाले कलाकारलाई धोका दियो पचाल झरनाले। मैले आउँदै तपाईँको यहाँ गीत पनि बनाएको छु, हेर्नुहोस्। किन भन्दा हामी जस्तो व्यक्तित्वहरूलाई त्यहाँ बोलाएर तपाईँको चाहिँ नि एउटा गाउँपालिकाको आयोजकले हामीमाथि हमला गर्नु भनेको यो एकदम निन्दनीय छ। मैले कालीकोटका प्रत्येक पत्रकार साथीहरूलाई पनि मैले यो जानकारी गराएको छु। किन भन्दा आज मलाई यति खुसी लागिरहेछ यो मिडियामा आउँदाखेरि। मलाई तपाईँहरू केही नदिनु भए पनि मेरो आवाज सुनाइदिनु भएको छ, तर मलाई सम्झिदिनु भयो, यति पुग्यो। उहाँहरूले चाहिँ नि हामीलाई त्यो किसिमको अवस्था पनि गरिदिनु भएको छ। हेर्नुहोस् दर्शक महानुभावहरू, म तपाईँहरूलाई आग्रह गर्छु कि तपाईँहरूले हामीलाई सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ भने तपाईँहरू त्यो ठाउँमा बोलाएपछि कमसेकम माया गरेको जस्तै गरिदिनुहोस्। एउटा पालिकाको मान्छे अर्को पालिकामा गएर तपाईँहरूले किन भन्दा त्यो आफ्नो परायहरू तपाईँहरूले छुट्याउने काम चाहिँ बिल्कुल नगरिदिनु होला। तपाईँहरू कला साहित्यिकलाई बचाउने भनेर कालीकोटको कलाकारको नामाकरण बेचेर तपाईँहरूले कर्णाली प्रदेशबाट बजेट ल्याउने, विभिन्न पालिकाबाट बजेट छुटाउने, कलाकारलाई भिन्नै तरिकाले तपाईँहरूले त्यो किसिमको।
कति त्यसमा त्यो देउडा महोत्सवमा गइसकेपछि यहाँले कति पारिश्रमिक कति पाउनुभयो?
मैले पारिश्रमिक गाडी भाडा तिरेर यता जाने र उता आउने तिरेर मैले जम्मा 5000 मात्र पाएको।
5000। तपाईँ यस्तै विभिन्न प्रकारका महोत्सवमा जानुहुन्छ र त्यहाँका चाहिँ यसरी पारिश्रमिक दिएपछि तपाईँको जिन्दगी कसरी चल्छ त?
अब पारिश्रमिक कसरी चल्यो सर, त्यही त मलाई पनि एकदम गाह्रो लागिरहेको छ, मलाई पनि गाह्रो लाग्यो।
अनौठो कुरा
किन भन्दा मैले काठमाडौँमा तपाईँको एउटा लाइभ प्रोग्राममा मलाई मात्र तपाईँको 15,000 रुपियाँ दिन्छ।
एउटा लाइफ
एउटा लाइभ प्रोग्राममा म म्युजिसियन हो, मैले गीत गाउँदैन, त्यहाँ गएपछि अब लाइभ दोहोरी खेल्नुपर्छ। मेरो आँसु रित्याएर हाँसिरहने माया, मेरो आँसु रित्याएर हाँसिरहने माया, मेरो मन चोर्दै अन्तै माया गसिरहने माया, मेरो मन चोर्दै अन्तै माया गसिरहने माया, मेरो आँसु रित्याएर हाँसिरहने माया, मनमुटु धुजा धुजा अन्तै मन्दिर पूजा, मनमुटु धुजा धुजा अन्तै मन्दिर पूजा, मोबाइलमा मात्र तस्बिर, मोबाइलमा मात्र तस्बिर टाँसिरहने माया, मेरो आँसु रित्याएर हाँसिरहने माया। यो भाका
निकै यहाँ भनेपछि सबै प्रकारका गीतहरू गाउन सक्नुहुने रहेछ।
सकेसम्म प्रयास है
यहाँसँगको बसाइ निकै रमाइलो भयो र समयले पनि नेटो काटिसकेको छ। कर्णाली विशेष गरेर हाम्रो कर्णालीतिरै गाइने ठाडी भाका गीत गाएर हामी यो भिडियो सामग्रीबाट ओझेलिने प्रयास गरौँ है त।
हुन्छ। दुःख धेरै पायो जिन्दगीमा, आज मैले दुःख धेरै पायो आज मैले जिन्दगीमा, गीत पनि गायो हेर्नु होला सबैजना, अवसर पनि पायो यति राम्रो मिडियामा, अवसर पनि पायो यति राम्रो मिडियामा, अरू किन चाहियो जो जारो पत्रकार भया, अरू किन चाहियो जो जारो पत्रकार भया। कटै बडा thank you, धन्यवाद है।
निकै निकै चोटिलो गीत सुनाउनु भयो, करिब हाम्रो मन भयो यो गीतले। प्रायः जसो हामी यो कर्णालीतिरै जन्मेको हुनाले हामीलाई यस्तै यस्तै गीतहरू पनि निकै मन छुने गर्छ होइन।
हजुर, ए हजुर हजुर,
अब के गर्नु, यहाँसँग बसेर तिता मिठा जिन्दगीका सुख दुःखहरू एक आपसमा साट्ने विचार थियो नै, तर यो पापी समयले गर्दा पनि हामीलाई छुट्याउन बाध्य बनाइरहेको छ। यहाँको स्वर सुनिसक्नु भएको छ। यहाँसँग कुनै प्रकारको सङ्गीत सम्बन्धी काम गराउन चाहनुहुन्छ भने पक्कै पनि उहाँसँग सम्पर्क गर्नुहोला भन्दै भन्दै हामी यो भिडियो सामग्रीबाट पनि हामी ओझेलिन्छौँ। हस्त धन्यवाद। यहाँले पनि एउटा लट्ठीको सहाराले यहाँसम्म आइपुग्नुभयो, यहाँलाई विशेष धन्यवाद दिँदै यहाँलाई
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई पनि बोलाउनु भयो, गीत गाउने अवसर प्रदान गर्नुभयो, यसको लागि यो मिडिया परिवारलाई धेरै धेरै धन्यवाद।
हस् अहिलेको लागि हामी छुट्यौँ।
हस्, हुन्छ, thank you.